भन्न त राष्ट्र ब्याङ्कले नहुने हो, झन् राष्ट्र ब्याङ्क भनेकै जनताको पैसा सुरक्षा गर्न बसेको हो। भनेपछि यो धितोपत्र चाहिँ बोर्डले पनि अब यी मात्रै कारोबार गर्ने योग्य छन्, त्यसो भए अयोग्यलाई उसले के कारबाही गर्यो, त्यसलाई डिलिस्टिङ गर्यो कि त्यसलाई रोक्का गर्यो कि होइन? त्यस कारण त्यो त अलिकति गैर जिम्मेवारी भयो त्यो।
त्यही त सर, अब यसलाई कसरी बुझ्ने भन्ने उनी भएन।
त्यही त, अब धितोपत्र दलालले चाहिँ सुरक्षित भएर गर, अब जनता फसे फस भने जस्तो त होइन होला पक्कै।
यो पेनिक बनाउने काम मात्रै गरिरह कि यो धितोपत्र बोर्डले पनि किन त्यो कम्पनीको त्यो लिस्ट निकालेर त्यो अनावश्यक अहिले यो र त्यो भनेर त्यो क्याटेगोराइज कि त सबै कम्पनीहरू अयोग्य छन् भने नेप्सेबाट डिलिस्टिङ गरिदिए हुन्छ नि। त्यहाँ पनि मान्छेको चाहिँ लगानी फसेको हुन्छ, लगानी गरेको हुन्छ। पेनिक भएन नि त।
त्यही त, अब यो अलिकति नियामक निकाय भनेको अलिकति कडा हुनुपर्ने होइन, नियामक निकाय चाहिँ अलिक फितलो भयो। रेगुलेसन गर्ने भनेको त अब त्यसलाई रेगुलेट गर्ने हो नि त। रेगुलेट गर्ने त उसको चाहिँ पहिलो कर्तव्य नै, धितोपत्र बोर्डको पहिलो कर्तव्य नै के भन्दाखेरि सर्वसाधारणको चाहिँ जुन लगानी छ त्यसलाई सुरक्षित गर्ने हो नि त। अब यो त फेरि धितोपत्र दलाललाई यसमा मात्रै कारोबार गर भन्ने अनि लगानी सबैमा गर भन्ने भन्दाखेरि त बाँकीको के हुन्छ त, होइन? हजुरले भनेको
त्यही त सर, मेरो प्रश्नै त्यही थियो।
मैले त्यो राम्रोसँग हेरेको हुनाले त्यसमा टिप्पणी गर्न चाहिने। म त्यो कुन ऐन कुन दफाको भन्नुभएको थियो हाम्रो निर सरले, अब निर सरले हेरिदिएको भए उहाँले नै केही भनिदिनुहुन्छ कि।
मुकुन्द सरले हेर्नु भएन दादा त्यो न्युज?
म आज बिना प्रिपेयर यहाँ मसँग छ है।
बिसजनाले हालेको छ।
म गुगल ड्राइभ राखिदिन्छु, त्यसमा के छ एकचोटि पढेरै डिस्कस गरौँ न है।
अँ, ल त।
म गुगल ड्राइभबाट राखिदिन्छु है। यहाँ कहाँ राखेको थिएँ, म अहिले बेलुका पढौँला भनेको आज खास त्यो अर्कै डिस्कसन यो फिचको र यो मार्क।
धितोपत्र बोर्डमा जाँदाखेरि त कहाँनिर छ निर सर भन्नु त, मैले यहाँ यो वेबसाइट खोलेँ।
म यहाँ उ गरिदिन्छु दाइ।
त्यहाँ भएर फेरि यो मोबाइलबाट हेर्न मिलेन।
गुगल र गुगल यसलाई तपाईँलाई उता पठाइदिन्छु नि त वाट्सएप त।
कहाँनिर कहाँनिर यो होममा जाँदाखेरि पनि देखियो नि त।
सर, त्यो नोटिसमा छ सर, त्यसको पेजमा जानुहोस् होइन सर, नोटिस भनेर प्रेस भन्ने छ सर होइन, दोस्रो नम्बरमा पर्छ सर।
Notice press.
Hello. अँ, त्यसमा दोस्रो नम्बरमा त्यसको भित्र छ सर।
होइन, होम भयो, होममा छैन। त्यसपछि इन्फर्मेसन सेक्सन एक्सन भन्ने छ, इन्फोर्समेन्ट एक्सन, त्यसपछि लिगल,
त्यो होइन सर, अझै अझै होइन सर, यतापट्टि हो धितोपत्रको।
पब्लिकेसन,
अँ पब्लिकेसनभित्र छ सर, पब्लिकेसनभित्रको यस्तो भएछ, रिफ्रेस गरेँ होइन sir.
annual report, booklet, study report, newsletter, journal छैन त्यसमा नि।
त्यो होइन, यस्तो भयो।
मिडिया, प्रेस रिलिज भन्ने हो।
यसलाई नेप्सेमा जानु भइसकेपछि होइन सर, नेप्सेमा पेजमा गइसकेपछि।
ए नेप्सेमा मैले धितोपत्र बोर्ड हेरेको छु, मैले सेभेनमा गएँ म।
होइन होइन, नेप्सेमा नेप्सेको निकालेको हो सर, नेप्सेले।
ए नेप्सेले हो।
अँ, नेप्सेसित नै भयो नि त सर कम्पनीहरूको कुरा।
होइन, ए अँ, नेप्सेले त रेगुलेटर त धितोपत्रले निकाल्न पनि फेरि नेप्सेले कसरी निकाल्यो त?
खोइ सर अब त्यो खोइ सर, अब यो प्रेस रिलिजमा छ सर होइन।
पख, नेपाल स्टक होइन, म यहाँ हेर्दैछु। त्यो ऐन हेरौँ न, यहाँ मसँग ऐन पनि छ।
उम्,
ऐन हेरेपछि त्यो ऐनको कुन दफा अनुसार यो निकालेको रहेछ एकचोटि। अब यहाँ कुरो उठान भइसकेपछि
उम्।
यसलाई पनि चित्त बुझाएर छोडौँ होइन। नेप्सेको इन्डेक्समा होम भयो, नेप्से डाटा, अबाउट अस, केमा जाने हो त ल भन्नुहोस्?
त्यो यतापट्टि प्रेस माथि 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 टपमै सर। होम भयो होइन, नेप्से data about भयो होइन सर, अनि मिडिया भन्ने छ नि सर।
Today's price, media,
मिडियाको भित्रपट्टि प्रेस छ नि सर होइन, press release.
press release, notice, नोटिसमा हो कि प्रेस रिलिजमा?
प्रेस रिलिजमा सर। पहिलो।
प्रेस रिलिजमा एकैछिन। धितोपत्र व्यापारीहरूको लागि कारोबार योग्य कम्पनीहरूको नामावली भनौँ होइन।
हो हो, एक्सनमा सर अब।
अँ, मैले बुझेँ। ल, भ्यू एट्याचमेन्ट खोलेँ। के हो, लोडै आउन। नेपाल स्टक एक्सचेन्ज लिमिटेड धितोपत्र व्यापारीको लागि भनेपछि त्यही ब्रोकर होइन?
हो सर, हो डिलरको।
योग्य कम्पनीहरूको नामावली सम्बन्धी सूचना, धितोपत्र व्यापारी स्टक डिलर कार्य सञ्चालन सम्बन्धी कार्यविधि स्वतन्त्र परिच्छेद दुईको दफा 3(2) बमोजिम मापदण्ड पुरा गरेका तपसिल बमोजिमका कारोबार योग्य कम्पनीहरू दफा 3(3) बमोजिम आर्थिक वर्ष 2081/82 का लागि अद्यावधिक गरी सोही कार्यविधिको दफा 3(1) मा रहेको व्यवस्था बमोजिम सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। एडिबी, सिटिजन ब्याङ्क, यति मात्रै निकाल्दा नि कतिवटा निकालेको छ यहाँ?
यो त्यहाँ छ सर, 112वटा छ सर होइन।
टोटल कम्पनी कतिवटा? 360 हो हाम्रो, कतिवटा हो?
354, 54 55वटा छ सर।
त्यसमध्येमा चाहिँ यी मात्रै कसरी चाहिँ योग्य भयो भन्ने कुरा होइन?
यो मात्र पनि भए कसरी योग्य भए त एउटा कुरा भयो सर होइन। त्यसमा अब अरू अरू कम्पनी अयोग्य हो भन्यो भने किन तिनीहरू काम गरिरहेछन् होइन सर? अब यसमा अब एजिएम सेजिएम गरेको नगरेको भन्ने कुरा होला, यो होला, ऊ होला, त्यो ठिकै छ।
हजुर।
हामीले नै त्यसो भने त्यो आरबिसीलाई निकालिदेऊ भने त हो नि सर। हामीले त कति वर्ष भइसक्यो एजिएम नै गरेको छैन, त्यो आरबिसीलाई किन ट्रेड गराइरहेछौ भनिरहेछौँ होइन सर? एजिएम नै नगर्ने कम्पनी त कति वर्ष भइसकेको छ नि त सर।
हजुर।
त्यस्तै त्यस्तै हो सर।
अब यो त यो के छ भन्दा 2077 धितोपत्र व्यापारी स्टक डिलर कार्य सञ्चालन सम्बन्धी कार्यविधि हेर्नु पऱ्यो होइन त?
उम्,
कार्यविधि त टाइमै लाग्ला जस्तो। कुनै किताब त छ मसँग होइन।
हो र सर। त्यसो अब त्यो भावेर होइन, पहिला एकचोटि तर्सिसकेका छन् नि त सर होइन।
हजुर।
एकचोटि यो एकचोटि सेभेनले निकालेर तर्सिसकेका छन् सर। के हो के हो भन्ने भइसक्यो।
हजुर।
त्यो भएर सर यो यस्तै यस्तै हुन्छ सर भनेर के हो के हो। आज यो नोटिस आएको थियो होला, केही निकाल्दैछु भन्ने होला मान्छेहरूले, त्यसपछि त्यस्तो त्यस्तै भयो होला, जे पनि हुनसक्छ नि सर शङ्का। अनि सर त्यो एउटा थियो नि सर, त्यो कर्णाली विकास ब्याङ्कको के हो सर? त्यो सरलाई थाहा छ सर त्यो न्युजको?
कहिले अस्ति नै एकचोटि कुरा भयो जस्तो लाग्थ्यो, अहिले तत्कालै केही छ र?
त्यही अस्ति नै भएको हो सर, पछि आएको थियो नि सर। अब त्यो कसैले पनि कुरै गरिरहेको थिएन।
त्यो राष्ट्र ब्याङ्कले उ गरेको इन्फोर्समेन्ट एक्सन लिएको।
हजुर हजुर, हो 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 हो।
यो यस्तो छ कि हामीलाई आउँदाखेरि 2-3 महिना पछाडि आउँछ, राष्ट्र ब्याङ्कको वेबसाइटमा हालिदिन्छ।
कतै पनि चाहिँ।
त्यो पहिल्यै त्यो ब्याङ्कहरूलाई चिठी पठाइकन त्यहाँ त्यसको कारवाही भइसकेको हुन्छ होइन।
उम्,
अब त्यसो गर्दाखेरि त्यो घटना त अलि अगाडिकै हो। त्यो 2077को कार्यविधि नै यहाँ मैले फेला पारिनँ। जुन यो धितोपत्रले बोर्डले छापेर दिएको नि दुईवटा दुई तिनवटा किताबहरू नयाँ नयाँ
ए, हजुर हजुर।
धितोपत्र तथा वस्तु विनिमय सम्बन्धी विनिमय निर्देशिका तथा निर्देशन सङ्ग्रह भन्ने छ होइन। त्यसमा यहाँ फेला परेन। म यसो एकचोटि के रहेछ त्यसको कुरो बुझौँला।
हुन्छ सर।
त्यो नियमावली त्यो नपढेसँग यो किन यो प्रकाशन गरौँ भन्ने कुरा पनि अलिक प्रश्न भएन।
अब त्यो होला त्यसमा अब के एजिएम सेजिएम नगरेको, यो गरेको ऊ गरेको भन्ने कुराहरू होला सर होइन। तर पनि गाह्रो चाहिँ नि गाह्रो छ सर।
हजुर।
किन कारवाही त्यो 2-3 वर्षसम्म त एजिएम गरेन भने त कारवाही नै गर्नु, ट्रेड नै गर्नु दिनु परेन, हुँदैन नि सर। के थाहा सर त्यो कम्पनीको पोजिसन कहाँ छ भनेर, होइन र सर? यत्रो सहकारीको किस्सा आइरहेछ सर अहिले।
दिएको छैन कि हामीले नबुझेर हो कि यो बाहेक अरूलाई नदिएको पनि हुनसक्छ नि त।
कारोबार त भइरहेछ नि सर, आरबिसिएल नै कारोबार भइरहेछ सर। बिए के अरे यो ऊ पनि कारोबार भइरहेछ सर, के अरे यो बिबिसी पनि कारोबार भइरहेछ सर।
ए। त्यसो भए त चाहिँ उसले यो निकाल्ने अनि कारोबार गर्न पनि दिने फेरि यहाँ होइन। कारोबार योग्य कम्पनी भनेपछि त यो बाहेक त अरू त अयोग्य भइहाल्यो नि।
त्यही त मेन कुरा हामी बुझ्ने गाह्रो भयो सर, के हो के हो भनेर हामी बुझ्नलाई गाह्रो भयो सर। भाषा नै यस्तो ट्विस्ट छ सर, केही छैन क्या, हेर्नु न सर त्यहाँ।
उम्। त्यो दफा सफा के के भनेर राखिएको छ, त्यो अब कसले दफा हेर्ने, त्यो ऐन कार्यविधि कहाँ छ होइन।
यो दायरा पनि निर्धारण गरेको छैन क्या सर।
अब
अब यो नयाँ अगाडि अघिल्लो पटक आएको आइपिओ कम्पनीहरू पनि परेको छैन त्यसमा पर्नलाई।
त्यत्रो व्यापारी।
यो किसिमले यो निर्धारण गरिएको हुनाले यी कम्पनीहरू परे भनेर त्यो पनि छैन, फेरि छैन है सर।
छैन, हेर्नु न, जम्मा फाइनेन्सको कति पाँचवटा कि छवटा छ सर, होइन?
त्यही त भने।
त्यहाँ मैले खोज्दै खोज्दै गएको थिएँ। अब डेभलपमेन्टको पनि अब त्यत्रो टप भएको भाउ भएकै कम्पनी छैन क्या सर, बिचराहरूलाई मारिहाल्छन् नि।
उम्। यो त सिधै सिधै मान्छेको सम्पत्तिमाथि यसरी यो त धावा बोले जस्तो हो नि।
आफै क्याट ऊ पनि लिने, दुनियाँभरि गर्ने, के अरे के भन्छ त्यो, के भन्छ सर, त्यसको चार्ज पनि लिने, दुनियाँभरि गर्ने होइन, के अरे लिस्टिङको चार्ज पनि गराउने, दुनियाँभरि क्या सेयरको भ्यालु पनि लिने गर्ने, अनि त काम गर्न पाउँदैनस् भन्ने त्यो राम्रो भएन क्या सर।
उम्। हाम्रो एकजना वकिल सर हुनुहुन्थ्यो, हरि के अरे केसी होइन उहाँको नाम?
होइन सर। हो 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 हो।
हो, उहाँलाई चाहिँ यो थाहा हुन्छ। मैले त यो यो धितोपत्र व्यापारी स्टक डिलर कार्य सञ्चालन सम्बन्धी कार्यविधि 2077 यहाँ फेला पारिनँ क्या। यिनीहरूले दिएको दुई तिनवटा जुन बुकलेट पब्लिस गरेर दिएको थियो नि, पोहोर हामीलाई बाँडेको थियो नि,
उम्।
त्यो नै फेला पारिनँ। त्यो फेला नपारेसँग त्यसको दफा कसरी हेर्ने होइन अब यसलाई।
हेर्नु न, यो सदस्य कम्पनी, ब्रोकर कम्पनी र धितो व्यापारी भनेको स्टक डिलर भनेर दिइरहेछ सर, होइन? अब त्यो कुरा नै त्यही भयो।
हजुर।
त्यस कारणले यो कुरामा।
ल ठिकै छ। अब यो कुरा यसरी चाहिँ दिन नहुने हेर्नुहोस् होइन। अब यिनीहरूले चाहिँ अरूको कारोबार हो नि, फेरि चाहिँ योग्य यो मात्रै हो भनेर दिँदाखेरि यसले कन्फ्युजन चाहिँ पार्छ।
उम्। अनि फेरि कारोबार गरेर फेरि ऊ पनि लिन्छन् के सर, त्यो कमिसन समिसन ट्याक्स स्याक्स जे जे जति बन्छ नि, होइन सर, त्यो पनि लिइरहेकै हुन्छ के सर।
अँ,
अनि ट्याक्स उठाइरहे, अनि कमाइ कमिसन चाहिँ नि लिने होइन। अब उसले लागेको चार्ज भनौँ न, कमिसन नभनौँ, कमिसन राम्रो पनि वर्ड सुन्दैन होला, होइन सर? अनि अनि चार्ज चाहिँ नि लिने, अनि त्यसलाई चाहिँ नि अयोग्य भन्न त भन्न मिलेन, पाइएन नि सर।
हजुर। मिल्यो मिल्यो त।
पाइएन नि सर त्यो त।
भाइ।
यो आचार्य सरलाई एउटा प्रश्न सोध्नु भएको रहेछ बुलबहादुर सरले, यो एड्रेस गरिदिनु न सर, यो मैले बुझिनँ के लेख्न खोज्नुभयो। डिफ्रेन्ट पोर्टलमा 180 एभरेज डिफ्रेन्ट छ, ब्याङ्कले अथेन्टिक कुन मान्छ अरे सरले एक्सप्लेन गरिदिनु भए आभारी हुन्थेँ भन्नुभएको छ।
त्यो के कर्जा दिँदाखेरि चाहिँ त्यो भ्यालुएसन गर्ने कुरा होला सेयरको होइन?
त्यो चाहिँ खुलाउनु भएको छैन।
उसले नेपाल ब्याङ्क नेपाल के अरे यो स्टककै मान्छ क्या सर, नेपाल स्टक एक्सचेन्जको।
अँ, त्यो स्टक एक्सचेन्जकै डाटा लिने हो त्यो 180 दिन अथवा यो लास्टको प्राइस हुचिबर is lower त्यसलाई मानेर त्यसको चाहिँ कहिले अहिले 70% लोन दिन मिल्यो।
कुन चाहिँ नि कम।
अब प्रमोटर सेयर हो भने त्यसको आधा दिन मिल्यो।
ल हरि सरलाई खोज्नु पर्यो, हरि सरलाई होइन। होइन सर, यहाँ फेरि कहीँ कसैको पनि इनिसियल सिग्नेचर पनि इनिसियल
उम्। यसको यो पाइएन। मुख्य चाहिँ त्यो कार्यविधि नै कसले निकालेको, स्टक एक्सचेन्जले कार्यविधि निकाले हो कि अब सेभेनले निकाले हो? फेरि सेभेनको तिरबाट हेर्नुपर्छ त्यो कार्यविधि।
इनिसियल सिग्नेचर पनि छैन क्या सर। को हो को?
त्यही त यो मलाई मान्छेले चाहिँ यो यस्तो किसिमको कन्फ्युजन पार्दैन हुन्न।
ए,
यसमा यस्ता सूचनाहरू दिँदाखेरि चाहिँ सर्वसाधारणलाई चाहिँ प्रष्ट रूपमा यी बाहेकका कम्पनीहरूमा कारोबार नगर्नु होला भन्नु पऱ्यो कि होइन?
उम्। अब यो अरू अरूको प्रायोजनको लागि हो भनेर जुन चाहिँ नि अब मेनवालाहरूको लागि हो भनेर केही कुरा गर्नु पर्यो होइन, केही न केही। पहिला पहिला त एउटा नोटिस पनि आउँथ्यो हामीले के अरे सेयरको कसैलाई पनि के गरेका छैनौँ भनेर, त्यो पनि 2 महिना पनि टिकेन, त्यो पनि हटाइहालेछ। के हो के हो के सर, जे पनि भएको छ के सर, होइन सर? ए।
त्यही त सार्वजनिक सूचना होइन, सार्वजनिक सूचना चाहिँ इस्यु गर्दाखेरि त्यसले जनमानसमा झन् भ्रम फैलाउने किसिमको भयो क्या।
एकदमै भयो सर।
अब उहाँ भ्रम फैलाए साइबर अपराध गर्यो भनेर उहाँ थुनेका छन्। फेरि अब धितो बोर्डले यस्तो निकाल्यो, यो धितोपत्र बोर्डलाई पनि लानु पऱ्यो सिआइमा।
ए,
कम्बोडिया जस्तै भयो नि यो पनि।
हो सर हो। के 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 होइन सर, हामी साँच्ची नै अघि भने नि सर, होइन, हामी यो वित्तीय क्षेत्रमा जति जति संरक्षण गर्दा पनि अपराधीकरण नै छैन क्या सर।
यहाँ त खालि यस्तै यस्तै काम मात्र भइरहेको हुन्छ सर। अब कस्तो भनेको के सर?
निर सर, निर सर, नमस्ते।
हजुर हजुर। हजुर हजुर म्याम।
तपाईँ अलिक धेरै कन्फ्युज हुनुभयो र एकदमै तपाईँले अर्कै बुझ्नु भयो भएर म आएँ क्या यहाँ माथि।
नमस्ते म्याम। हजुर।
त्यो होइन, स्टक डिलर भनेको 150 करोड पुँजी भएको छ नि, एक अरब 50 करोड पुँजी भएको दुइटा छ नि, सिआइटी र नबिल होइन, मार्जिन ल्यान्डिङ प्रयोजनको लागि हो क्या।
भन्नु भन्नु म्याम। हो।
उहाँहरूले भोलि लोन दिँदाखेरि यही कम्पनीमा दिन पाउने भन्ने लिस्ट हो। अनि अब अहिले नयाँ आएको ब्रोकर चाहिँ 20 करोडकोले लोन दिन पाउँदैन अहिलेसम्मको कार्यविधि होइन। अनि पुरानो ब्रोकरहरूले लोन दिँदाखेरि त्यही कम्पनीहरूमा मात्रै लोन दिन पाउँछ ब्रोकरले, ब्याङ्कले चाहिँ फेरि त्योभन्दा बढी कम्पनीमा लोन दिन पाउँछ क्या। पहिलेकै हो, तर थुप्रै कम्पनीहरू थपेर आएको छ अहिले। पहिलेकै हो क्या, यो लिस्टमा हेरफेर भएर नयाँ लिस्ट आएको हो त्यो। उसले सेबोनले निकाल्ने होइन यो लिस्ट, नेपाल स्टक एक्सचेन्जले निकालिरहेको हुन्छ नि। हो कि?
म्याम, यस्तो भएर म्याम भन्नु होइन, अब त्यो लोन पनि प्रोभाइड भइरहेको म्याम।
जहिले नै हुन्छ सर। त्यो तपाईँहरूले भएको होला। त्यो ठुलो इस्यु होइन कुनै पनि।
होइन म्याम, त्यो लोन पनि
थ्रु लोन लिनुभयो भने कम्पनीहरूमा मात्रै तपाईँले लोन पाउनुहुन्छ भनेर लिस्ट निकाले हो क्या।
त्यो मैले माने कि म्याम, तर अहिले पनि दिइरहेको त छैन नि म्याम। एकछिन मन कन्फ्युज भयो कि म्याम, त्यही भनेको।
होइन, कन्फ्युज हुन पर्ने कुरै छैन क्या। भोलिको दिनमा अब सुरु हुँदाखेरि यो कम्पनीमा लोन दिनु पाउँछ भन्ने हो क्या, त्यो ठुलो कुरै होइन।
ए दिदी नमस्कार, धेरैमा आउनुभयो दिदी।
अँ, नमस्कार सर।
उम्।
यो हजुरको चाहिँ अनि के आधारमा क्याटेगोराइज गरियो?
कसैको पुरानो उसमा छ होला त्यो, कति वर्ष डिभिडेन्ड बाँडेको यति पुज्यो क्या पहिला, मैले अहिले त हेरेको छैन।
एजिएम सेजिएममा दुनियाँ दुनियाँभरि दुनियाँभरि छ, हो, त्यो हो होइन।
अँ, थुप्रै छ क्या क्राइटेरिया सर। अनि त्यही भएर युनिलिभरहरू नपर्नुको कारण चाहिँ त्यसको त्यो सानो पुँजी होला जस्तो लाग्छ मलाई।
उम्। अँ, पुँजी सानो पनि हो, अब जस्तो कि त्यहाँ।
पहिला यो लिस्टमा नबिल पनि हटाएको थियो सर एकपल्ट। नबिल ब्याङ्कले एक वर्ष कि के त्यो त्यसले ऊ नदिँदाखेरि ब्याङ्कहरूले लोन दिँदाखेरि लोन दिने लिस्ट झिक्दाखेरि त्यो नि हटेको थियो कि। त्यस्तो हुँदो रहेछ त्यो कति वर्षसम्म बोनस नबाँडेकोहरू हट्ने ओर्ने त्यो छ।
उम्,
स्टक एक्सचेन्जको वेबसाइटतिर खोज्यो भने पाइन्छ। यो सेबोनको होइन, स्टक एक्सचेन्जको हो। यो नियमित कार्य हो, विज्ञप्ति होइन कि सो त्यो त्यो भएर साइन साइन नै गरेको छैन होला होइन।
छैन, साइन साइन पनि गरेर इनिसियल मात्र गरेर भए पनि राखिदियो भने पनि मान्छेले झुकिँदैन नि, कोही मान्छेले गरे हो भनेर।
त्यो ठुलो इस्यु चाहिँ होइन भनेर। अँ।
अब के हो के हो।
होइन होइन, त्यो हजुर अलिक धेरै नै कन्फ्युज भएको भएर म त्यो त्यो होइन होइन, खालि ब्रोकर थ्रु पहिल्यैदेखि विवाद के थियो भने ब्रोकर थ्रु लोन लिँदाखेरि चाहिँ यति थोरै कम्पनीहरूमा मात्रै, अनि ब्याङ्कमा गएर लोन लियो भने चाहिँ धेरै कम्पनीहरूमा पाउने भनेर इस्यु भइराखेको अहिले थ्रु लिने लोनहरूमा। तर पनि अहिले अलिकति थपेर आएको रहेछ, मैले भर्खर हेर्दै थिएँ। तपाईँ एकदमै धेरै कन्फ्युज हुनुभयो, त्यस्तो कन्फ्युज हुनु पर्दैन सर।
कन्फ्युज होइन, मैले कुरा पनि गरेँ होइन, ब्रोकरलाई कुरा गर्दाखेरि पनि हुन चाहिँ नि त्यस्तै हो कि भनेर कुरा गर्यो, हो कि भन्ने मात्र कुरा गर्यो होइन म्याम।
उम्,
अनि त्यसपछि कुरा के आयो भन्दाखेरि चाहिँ नि अब केही पनि छैन, अब पहिला नै एकचोटि त्यो सेभनले लात्ती हानिसक्दाखेरि खतम भएको थियो सर म्याम बजार होइन। आज पनि अब त्यही अलिअलि त्यही भयो भनेर अनि के हो, एकचोटि सेभेनले त लात्ती हानिदिएको थियो नि, कम्पनी खै जन्मिएछ, अब त्यो नेटवर्क नै माइनसमा छ भनेर भन्थ्यो।
उम्। होइन, त्यस्तो होइन, त्यस्तो होइन त्यही। अँ,
अब कम्पनी नै ट्रेन्डै भएको छैन, बन्द भएर बसिरहेछ, यस्तो भएको थियो। अनि त्यसले गर्दाखेरि अब जे भन्ने त्यही भएर।
अँ। त्यो फरक।
ल म्याम, यो कुरा चाहिँ नि सही भयो। तर आज चाहिँ नि अलिकता यो अलिकता अलि घट्नेमा 5-7 अङ्क यसको पनि हात भयो जस्तो लाग्छ क्या म्याम।
उम्।
किन किन्ने मान्छेले मजाले किनिरहेछ, दिने मान्छेले फ्याले फ्याले थियो कि।
यो यो लिस्ट चाहिँ कति बजी आइसकेको थियो सर?
खोइ त्यो त्यो बन्द हुने बेलामै न्युज आइसकेको थियो, 3 बज्दा नबज्दै आइसकेको थियो, हातमा आइसकेको थियो क्या।
ए, होइन, हामी त त्यहाँ अन्तिम अवस्थासम्म हजुरकै रुममा थियौँ, फेरि यसको चर्चा भएन।
त्यो त निकाल्नुभन्दा
त्यसैले मैले त अहिले भर्खरै हेरेँ सर।
हो, त्यतिखेर त हामी आफ्नै त्यो भोल्युम कुङ्खार कुङ्खार होइन र?
त्यही त लास्टमा त सर खसेको छ नि, कारण चाहिँ यही रहेछ।
हो त, भोल्युम त आयो नि कत्रो कत्रो के। थाहा नै हुँदैन त्यो ट्रेडमा, त्यस्तै हो। कुन चाहिँले रङ इन्फर्मेसनमा बेच्यो, त्यसले साह्रो बुझ्नु भएन।
यो नयाँ आइपिओलाई चाहिँ त्यो दियो भनेको छ। यसमा चाहिँ फेरि छ सातवटा लघु बिमा कम्पनीहरू पनि छन्। यसै यो बिको चाहिँ अहिले व्यापार व्यवसाय चाहिँ थप नयाँ लघु बिमाहरूलाई चाहिँ यो लाइसेन्स दिनु यो आउनुले चाहिँ यो झन् बिमा कम्पनीहरू झन् धराशाय हुने होइन सर? नाफामा सङ्कुचन हुने।
फेरि यो होइन, कतिवटा छन् त्यो लाइसेन्स लिएर बसेका छन्। अब अहिले चाहिँ अपरेसनमा नआएलान्। अब तपाईँले भनेको चाहिँ अस्ति जुन यो असोज 10-12को चाहिँ यो बाढी र पहिरोबाट 12 कति अर्ब जति क्लेम परेको छ भनेको छ नि।
हजुर।
अब त्यो क्लेम परिसकेपछि हजुरले भनेको चाहिँ नन लाइफतिर चाहिँ त्यो 12 अर्ब बराबर चाहिँ भुक्तानी तुरन्त त्यति बराबर चाहिँ त्यो उनीहरूले चाहिँ अब प्रोभिजन गर्न पर्यो एक्सपेन्सेसको, किनभने क्लेम आउँदा बित्तिकै क्लेम बट not settle भनेर त लेख्न पर्यो। त्यसले गर्दाखेरि नन लाइफहरूलाई त्यो अस्तिको चाहिँ जुन 12 अर्बको क्लेम भनेर चाहिँ यो पत्रिकाहरूमा आइराखेको छ, त्यो नै साँचो हो भने अब त्यसले अलिकति प्रोफिटेबिलिटीमा हिट गर्छ हेर्नुहोस् होइन। तपाईँले भनेको चाहिँ अर्को लाइफको चाहिँ अब इन्भेस्टमेन्ट भनेको एउटा यही सेयर मार्केटमै हो, अर्को ब्याङ्कहरूको फिक्स्ड डिपोजिटतिर हो, उनीहरूको फन्डहरू लगानी गर्ने। अहिले ब्याङ्कतिर पनि ब्याजदर अत्यन्तै सस्तो भएको हुनाले अब उनीहरूको कमाउने चाहिँ जो स्कोप अफ इन्कम थोरै चाहिँ कम भएको हुनाले तपाईँले भनेको चाहिँ अब बिमाको पर्सपेक्टिभ अब इकोनोमिक एक्टिभिटी नै नबढेसम्म, अर्थतन्त्रका अरू गतिविधिहरू एक्सटर्नालिटिज फेभरेबल नभएसम्म त्यति चाहिँ तुरन्तै चाहिँ यसको व्यवसाय विस्तार हुँदैन कि भने जस्तो मलाई पनि लागेको छ। अब जसरी ब्याङ्किङ सेक्टरमा समस्या हुनु भनेको यता अरू इकोनोमीमा हुनु भने जस्तै अब यो बिमालाई पनि त्यो त ढिलो चाँडो असर परिहाल्छ होइन, कन्टाजियस इफेक्ट भन्छ नि। त्यो हिसाबले यिनीहरूले सायद चाहिँ मैले पनि यो पाइपलाइनमा राखेर अहिले अपरेसनमा नल्याएको, लाइसेन्स मात्रै लिएको त्यही होला। अब लघु बिमा त अझ आवश्यकता छ भनेरै त्यत्रो स्टडी भएर लाइसेन्स दिएको हो। त्यो बेला पनि हामीले धेरै छलफल गरेका थियौँ होइन। त्यस कारण लघु लघु बिमालाई त अब यो बिमालाई एउटा लिट्रेसीको लागि, इन्क्लुसिभनेसको लागि एकदमै तल्लो तहमा ग्रासरुटमा बटम अफ the त्यो पिरामिडको चाहिँ बटममै लानुपर्छ, बटम अफ the पिरामिडमै जानुपर्छ भन्नाले लघु चाहिँ ठिकै हो। अब अरू अरू इन्सुरेन्सहरू त अब एकदमै अनहेल्दी कम्पिटिसन भएर मर्जरमा पनि गइराखेका छन्। तपाईँले भनेको त्यति स्कोप चाहिँ छैन भएकाले बिजनेस नभएर सस्टेन गर्न सकेका छैन भने फेरि ठुलो खालको चाहिँ नयाँ आउन चाहिँ त्यति ठिक त छैन जस्तो लाग्छ। मार्केटले त्यति एलाउ गर्दैन, तर लघुसम्मलाई त हुन्छ कि जस्तो लाग्छ मलाई।
सर, अनि यसको चाहिँ यो बिजनेस क्राइटेरिया चाहिँ कस्तो हुने रहेछ सर?
अब मलाई ट्याक्कै यो बिमाको चाहिँ म त्यति धेरै जानकारी मलाई छैन है, म ब्याङ्कतिरको मान्छे भएको हुनाले। तर अब खालि चाहिँ त्यो जुन लघु बिमाको चाहिँ जुन अहिले स्टडी गरेर दियो हो नि त त्यो लाइसेन्स त। तर लघु बिमाको चाहिँ र माइक्रो क्रेडिटको लघु बिमाको जुन चाहिँ तलसम्म जान पर्ने हो। अब त्यो चाहिँ बिमाको पहुँच नभएको हुनाले नेपालमा ओभरअल चाहिँ म्याक्रो लेभलमा पनि हेर्दाखेरि कतिसम्म चाहिँ बिमितहरू छन्, बिमा कतिले गरेका छन् भन्ने कुरा हेर्दाखेरि त्यो सेक्टरलाई चाहिँ आइसोलेसनमा पारेको र त्यहाँ एक्सेस नै नभएको भनौँ न, एक्सेस टु ब्याङ्किङ भने जस्तै एक्सेस टु इन्सुरेन्स नभएको हुनाले लघु बिमा चाहिँ स्टिल चाहिँ स्कोप छ, तर काम गर्ने चाहिँ मोडालिटी चाहिँ सहर केन्द्रित नभएर त्यो गाउँ केन्द्रितै हुन पऱ्यो, जहाँ इकोनोमिकको एक्टिभिटीहरू चाहिँ सानो सानो लेभलमा हुन्छ, त्यहाँ जाने हो भने चाहिँ स्कोप छ जस्तो लाग्छ मलाई।
उम्। यो अहिले फेरि यो बैङ्कहरू मर्जमा जाने गाईँ कुरा पनि भित्रभित्र आइरहेको छ सर। यसको आधिकारिकता के रहेछ? सरलाई त थाहा होला नि।
अब बरु ब्याङ्क होइन, यो माइक्रोहरू मर्जमा जानुभन्दा पनि बरु यिनीहरूलाई यही राइट सेयरहरू अब बरु यस्तो दिएर मर्जमा नजाने। मर्जले चाहिँ खासै त्यति राम्रो रिजल्ट आएन होइन, कुनै पनि स्टेक होल्डरहरूले बेनिफिट पाएन नि त। जस्तै मर्ज गरिसकेपछि दुईवटा संस्थाहरू झन् राम्रो हुनुपर्ने यहाँ, झन् non performing assets, non banking एसेट्सहरू बढेर जाने, अब उनीहरूको चाहिँ अर्निङ रेसियो कम हुने, डिभिडेन्ड पे आउट गर्न नसक्ने, सेयर होल्डरको अब भनौँ न त्यो सेयरको मूल्य कम हुने गर्दाखेरि त अब को स्टेक होल्डर बेनिफिटेड छ त मर्जबाट भन्नुहोस् त ल? भनेपछि कोही पनि स्टेक होल्डर बेनिफिटेड छैन भने त अब राष्ट्र ब्याङ्कले चाहिँ यो पोलिसीमा त्यस्तो अहिले चाहिँ मर्ज नै गरोस् भनेर फोर्स मर्जर अथवा त्यस्तो प्रेसर अहिले हालेको छैन जस्तो लाग्छ मलाई, त्यस्तो सुनिँदैन।
ल तल सरहरूको चाहिँ केही प्रश्न छ भने चाहिँ माथि आएर आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ है सरहरू।
ए राख न, खोइ हाम्रो मुकुन्दजी नै यहाँ खोलेर कता जानुभयो?
अँ, मुकुन्द सर चाहिँ एकछिनमा बाहिर हुन्छु भन्नुभयो, कता हो?
उम्,
एकछिन हामी सञ्चालन गरौँ न उहाँहरू।
हुन्छ, अरू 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 विषयमा पनि छलफल गर्दाखेरि हुन्छ। खासै त्यस्तो स्पेसिफिक टपिक्स त केही थिएन।
कन्ट्री रेटिङको कुरा नि भयो सर, अब पोलिटिक्सतिर जाउँ न त सर।
खोइ यो पोलिटिक्सतिर गएपछि हेर्न सक्यो, अलिक पोजिटिभिटी आउँदैन क्या मान्छेमा। त्यो हाम्रो बानी पनि हो।
जे छ त्यो त भन्नै पर्यो सर, जे छ त्यो सोध्नेले नि सोध्नु पर्यो, जे देखिएको छ त्यो आँखा अगाडिको कुरा वर्णन त गर्नु पर्यो नि सर।
उम्, अहिले त अहिलेको चाहिँ जल्दो बल्दो भनेको यही कम्बोडिया नै छ नि होइन?
अँ, म त त्यही भन्न लाग्थेँ।
अनि राजन भट्टराई गइसकेपछि त ऊ पनि रहेछ नि त, के अरे सुजाता कोइराला। सुजाता कोइराला पनि मैले टिकटकमा हेरेको थिएँ। ल है, म पनि चाहिँ कम्बोडिया जाँदैछु भनेको त यहाँ कुरा के आयो भने राजन भट्टराई मात्रै किन गयो, अरू किन गएनन्, अब यही कुरा मिलाउला हो कि भन्ने शङ्का थियो नि, त्यो रहन्छ जस्तो लाग्यो मलाई।
काङ्ग्रेसबाट यो दुईजना काङ्ग्रेसबाट दुईजना पर्नु भएको छ।
त्यहाँदेखि त्यो पहिल्यै सेट भएको प्रोग्राम रहेछ, तर सेट भएको प्रोग्राममा पनि फेरि यहाँ भोलिको कार्यक्रमको संयोजक चाहिँ राजन भट्टराई अरे एमालेको होइन, फेरि उहाँ नै किन जानुभयो भन्ने कुरा पनि छ फेरि। अब के के हो कुरो है। अब यसमा यो पोलिटिक्स भनेको चाहिँ कन्सपिरेसी थ्योरी र एन्टी कन्सपिरेसी थ्योरी हुन्छ। अब यसमा सामान्य हिसाबले बुझ्न गाह्रो हुन्छ हेर्नुहोस्। अब हामीले स्ट्रेट फरवर्ड हेर्छौँ, अब त्यस्तो छैन यहाँ।
त्यही त सर। लक्ष्मी दाई नमस्कार।
बरु एउटा ब्रेकिङ न्युज चाहिँ मैले अघि नै सुनेको थिएँ।
के छ सर, सुनाइहाल्नुहोस्।
त्यो ने त्यो नेतान्याहुलाई पनि त्यो आइसिसी इन्टरनेसनल के के कोर्ट भन्छ नि, त्यसले वारेन्ट जारी गरिदियो अरे।
अगाडि मैले पनि हेरेको थिएँ सर सर त्यो ट्विटरमा।
के हुन्छ त्यो, के को लागि गरे होइन?
अब त्यही होला नि सर, यो उता हमासको कसको उसलाई पनि गरेको रहेछ।
उसलाई पुटिनलाई पनि गरेको छ होइन? त्यसले गरेर के हुन्छ त?
उम्,
पुटिनलाई पनि गरेको छ त, खोइ केही पक्रिन सक्दैन होइन?
पक्रिन त अब पुटिनलाई त के पक्रिन्थ्यो होला र अब। वार रोक्ने यिनीहरूको ऊ होला नि त एउटा।
खोइ अब यो नेतन्याहुलाई प्रेसर त हालिरहेको छ होइन? अब युएनमा पनि रिजोल्युसन पास गरे हो भनेर खोइ त्यो पास गरेर पनि केही हुँदो रहेछ फेरि। अब यसले गर्दा चाहिँ फेरि यो नेतन्याहुले पनि सबलाई सक्ने भयो सबलाई,
उम्,
निर्दोष मान्छेहरूलाई होइन, ठोक्या ठोकै छ हेर्नुहोस्।
अब यो पक्राउ पुर्जी जारी गरे पनि उता फेरि युक्रेन त के अरे हाम्रो यो क्षेप्यास्त्र त हान्ने हानेकै हानै छन्। के हो फेरि त्यो?
अब हाने हाने छैन, अब युएसले दिएको दियो होला होइन।
उम्।
हेर्दाखेरि चाहिँ अब रोके जस्तो पनि गर्ने, अनि फेरि यताबाट हतियार दिने र हान्न लगाउने।
अब युएसलाई आफ्नो व्यापार पनि गर्नै छ हेर्नुहोस्, हतियार बेचेकै पनि होला।
उम्, त्यो खासै यो चाहिँ नाटकै जस्तो लाग्यो मलाई।
मुक्ति सरले के अपडेट गराउनुहुन्थ्यो होला, उहाँ चाहिँ पुरै फोनमा व्यस्त हुनुभयो। अन्तर्राष्ट्रिय समाचारमा चाहिँ उहाँ विज्ञ हुनुहुन्छ।
लामा पढेपछि मात्रै थाहा पाउँछन् कि सेयर बजार माथि जान्छ कि तल जान्छ भनेर, नभए लामा दाइले केही पनि थाहा नपाउने भयो जिन्दगीमा। राति 12 बजे, 1 बजे, 2 बजेसम्म कराउँछन् यो क्लब हाउसमा आएर, के थाहा पाउँछन्? दिउँसो सेयर बजार चल्ने बेलामा त मस्त निदाइरहेको हुन्छन्।
हो हो, अरुणजी, हो त्यो क्लियर।
त्यही भएर त तुरुन्तै आउँ।
अन्तिम अन्तिमतिर आएको हुनाले यसैको प्रभाव हो कि भन्ने क्या सर।
अब खोइ त्यो अब कतिपय होइन, त्यो सर्वसाधारणले त्यति धेरै जसरी हाम्रो निर सरले हेर्नुभयो त्यो त्यस्तो गरेर वेबसाइटमा गएर त्यसरी चाहिँ त्यस्ता माइक्रो चाहिँ एनालाइसिस गरेर गर्ने हुन्छ नि त।
पहिला
त्यस्तो लगानीकर्ताहरू त्यस्तरी हो।
छैन रहेछ।
त्यस्तो होइन जस्तो लाग्दैन। त्यस्तो एनालाइसिस गरेर यसको असर के हुन्छ, किन निकाल्यो होइन।
त्रास चाहिँ के भयो भने पहिला पनि यो 50-51 कम्पनीको चाहिँ निकालेपछि जुन लेभलमा घट्यो नि,
उम्,
त्यसरी नै यो अहिलेकोले पनि फेरि त्यस्तै गराउने हो कि भन्ने भयो भयो सर।
हो हो। त्यो होइन, त्यस्ता कुराहरू गरिदिएपछि त अलिकति मान्छेलाई कन्फ्युजन पार्नु त यो पनि सफिसियन्ट नै छ।
यो पहिला पनि यस्तै यस्तै लेभलमा थियो मार्केट, अहिले पनि यस्तै यस्तै लेभलमा छ। एउटा डर त हुने भयो नि सर लगानी गरिसकेपछि आफ्नो पैसाको।
ल यो त सूचीमा रहन्छ होइन, नेप्सेको सूचीमा त मेरो कम्पनी त रहन्छ, अब यसमा त बर्बाद हुने कि भन्ने त्यो त भइहाल्छ मान्छेमा, किन नहुने, आफ्नो पैसा आफ्नै गयो भने त अनि त्यो बेला सोचिहाल्छ नि मान्छेले।
उम्, म त्यही त मसँग होल्डिङ छ तर यसमा चाहिँ आएन। उम्,
अर्काको पैसामा त,
मलाई नि भयो नि सरसर्ती हेरेको मेरो कम्पनी परेन इन्सुरेन्सको हेर्नु होइन।
अर्काको पैसामा त ल लेटेस्ट कन्सिडर भन्ने हुन्छ।
गाह्रो छ।
ए सर, त्यस्तो लेखा केही हुँदैन सर यार। तपाईँको डिसेम्बरको जनवरी डिसेम्बरको र्याली आउनेछ। बरु यो बाइङ अपर्च्युनिटी दिएको हामीले जम्मा गर्नुपर्छ सर। ए।
होइन, त्यो हो कि सर हजुरले भनेको, तर यो चाहिँ
यस्तै कन्फ्युजनबाटै हो कि मार्केट माथि जाने नै।
अहिले अब ब्याङ्कहरूको ब्याज सस्तो भएको छ, अब एकुमुलेसन गरेर तपाईँले भनेको चाहिँ अब माथि जान सकिने त भयो।
ठिक छ, हजुरको 2650 2600 आओस् न त, के भएर 2600सम्म तपाईँको अलिअलि भएको।
अब सप्लाई पनि पाइपलाइनको पनि आएको छैन होइन। पाइपलाइनमा भएको कति 70वटै कतिवटा कम्पनी पनि आउन बाँकी छ भनेपछि त अब अझ स्क्विज भयो नि सप्लाई त।
यो 44वटाले त अस्ति Approve पायो भने होइन sir?
Hello Hari sir. Hari sir. Hari sir.
म त हजुरको मार्केट ठिक छ, अलि डाउन भयो के भयो एउटादेखि दुईटा देखि।
ठिक छ, झरिरहेछ। अब ठ्याक्कै त्यही दुईटा पुग्छ।
ए होइन, ठिक छ।
Sorry sir.
झर्दाखेरि पनि झर्दाखेरि पनि फाइदा त लिन सक्नु पऱ्यो।
हेलो। हेलो।
हुनुहुन्छ, भन्नुहोस् त।
होइन होइन, मैले त्यो हरि सरले अघि खोजेको त्यो डकुमेन्ट भेट। आवाज आइरहेछ सर?
हजुरले अलिकति व्याख्या गरिदिनु न।
मेरो साउन्ड सुनिरहेछ?
अँ, सुनिएको छु, सुनिएको छु।
छ छ सर, भन्नुहोस् न।
ए, त्यो यस्तो रहेछ, यो चाहिँ तपाईँको धितोपत्र व्यापारी स्टक डिलर कार्य सञ्चालन सम्बन्धी कार्यविधि 2077 रहेछ होइन।
हजुर।
जसअनुसार परिच्छेद 2मा चाहिँ हजुरको कारोबार योग्य कम्पनी छनौट एवं चयन भन्ने रहेछ। यिनीहरूको लागि मात्रै कम्पनी छनौट चाहिँ दफा 3को के आधारमा हुन्छ भन्दाखेरि तपाईँले नेप्सेले धितोपत्र व्यापारीको लागि कारोबार योग्य कम्पनीको नामावली वेबसाइट मार्फत सार्वजनिक गर्नेछ भनेर त्यो गर्यो होइन। जस्तो अब दफा 3को दफा 2मा चाहिँ कारोबार योग्य कम्पनीको धन छनौट चाहिँ न्याय आधारमा गरिनेछ भन्छ।
हजुर।
त्यो के के आधार भन्दाखेरि 3 वर्षदेखि नाफामा रहेको, लगानीकर्ताहरूको सङ्ख्या कम्तीमा 10,000 रहेको, चुक्ता पुँजी तपाईँको 20 करोड रुपियाँभन्दा बढी भएको र विगत एक वर्षको कारोबार दिनमध्ये 80% दिनमा चाहिँ कारोबार भएको भनेर यो चारवटा आधार दिएको छ क्या सर। त्यस दफा 3को अथवा 3मा चाहिँ।
ल ठिक छ। होइन, जस्तै यो चारवटा चारवटा प्यारामिटरको आधारमा नेपाल स्टक एक्सचेन्जले जुन चाहिँ लिस्टहरू गर्यो भनेपछि त अब केही न केही रूपमा त चाहिँ यी लिस्टेड कम्पनीहरू त अरूभन्दा त अलि सुपरियर भएन र?
हजुर। हजुर।
त्यो पनि एउटा अ, लगानीकर्ताले चाहिँ यो चाहिँ चिजलाई इग्नोरै गर्नुपर्ने अथवा गर्नै यसलाई कन्सिडर गर्नै नपर्ने नहुने भन्ने पनि भएन। केही न केही आधार त नेप्सेले लिएरै गरेको रहेछ, होइन?
हजुर हजुर।
त्यो हिसाबले चाहिँ एकदमै चाहिँ एउटा भर्जिन इन्भेस्टर छ अथवा भइरहेको इन्भेस्टर छ भने त मैले रिस्कलाई किन चाहिँ बढी एक्सपोज गर्ने, सकेसम्म अलिकति रिस्कलाई मिनिमाइज गर्छु भन्नेले त नेप्सेले चाहिँ यति धेरै एनालाइसिस गरेर यता यस्ता प्यारामिटरहरूको आधारमा यी कम्पनीलाई मात्रै लिस्टेड गरेको छ। मैले यिनीहरू कम्पनी छोड्दा छोड्दा त्यही प्राइसमा यिनै लिस्टेड कम्पनी पाएको छु भने मैले अर्कोमा किन लगानी गर्ने भनेर सोच्न त सोच्ने कुरा ठिकै त हो नि त। त्यो त लजिकै लाग्यो मलाई।
हो, राम्रै हो सर। यो होइन निकालेको अनुसार चाहिँ राम्रो हो, तर बजारले चाहिँ यो अनुसार चलेको छैन भनौँ न। सेन्टिमेन्ट चाहिँ जेनरल सेन्टिमेन्ट हेर्दा त।
होइन, चलेन ठिक छ, होइन चलेन चलेन ठिक छ।
हजुर। हजुर।
अब तपाईँ चल्ने कि नचल्ने भन्ने फेरि आफ्नो इन्डिभिजुअल डिसिजनको कुरा हुने भयो, होइन?
ओ।
अब बजारले चलेन, त्यस कारण बजारले रिस्क ल्याएको छ, म पनि लिन्छु भनेर त मान्छेले भन्दैन फेरि।
त्यो लिँदैन सर। अब त्यो अब इन्स्टिट्युसनल अर्डर ब्लक अनुसार हुने हो कि त्यो पनि जस्तो लाग्छ होइन।
त्यसले गर्दाखेरि यो ठिकै रहेछ त।
अब हजुर सर, हजुर भन्नुहोस्।
लाई एउटा कम्पनीको धितोमा मात्रै कर्जा दिनु भनेपछि त यो धितो राख्न योग्य रहेछ भनेपछि त अब त्यो चाहिँ खोलाको माप बनाए फरक पर्दैन भने जस्तो पनि भयो नि त।
हो, जस्तो अब हजुरले अब त्यो लिस्ट पहिला पनि निकाल्दाखेरि अब त्यो इग्नोर गरेर बजारले जस्तो गरे हो होइन सर?
होइन, किन अरू अरू पनि धितो राखेर दिन नमिल्ने, यी मात्रै दिन मिल्ने भनेपछि त त्यहाँ त कुरो त केही न केही त लजिक त छ नि त, किन नहुने?
एउटा प्याराडाइम सिफ्ट जस्तो पनि गर्न लागेको हो कि, जस्तो अब फन्डामेन्टल चलेर भनेर मान्छे मुर्छा परेर बसिरहेछन् होइन। अब त्यसलाई एड्रेस गर्नलाई पनि बिस्तारै फिल्टर आउट गर्दै अब ठुलो ठुलो कम्पनीले चाहिँ अब पहुँच बढाएर जस्तो यिनीहरूले एकपटकमा कतिपटक कारोबार गर्ने भनेर पनि यहाँ दिएको रहेछ क्या। जस्तो तपाईँको 8 अर्ब रुपियाँभन्दा बढी चुक्ता पुँजी भएको कम्पनीको 50,000 किता होइन। त्यस्तै 5 अरबभन्दा बढी 8 अरबसम्म भएको 40,000सम्म, त्यस्तै दुई अरबभन्दा बढी 5 अरबभन्दा चुक्ता पुँजी भएको कम्पनीको 30,000 कितासम्म होइन सर।
हजुर हजुर। अँ,
त्यस्तै 20 करोडभन्दा कम चुक्ता पुँजी भएको कम्पनीलाई चाहिँ नियमित कारोबारमा समावेश गर्न पाइने छैन भनेको छ क्या।
ए हजुर।
त्यो पनि प्रावधानमै छ।
ठिक छ, ठिक छ। होइन, अलिकति कन्फ्युजन थियो हजुरलाई।
अनि हजुर।
ठिक छ, त्यो के अरे कार्यविधि नै ल्याएर क्लियर गरिदिनु।
होइन होइन, यो डकुमेन्टै राखिदिन्छु नि सर, एकचोटि अध्ययन गर्नु होला होइन सर।
क्लियर गर्नु हाम्रो अझ अझ निर सर अझ बढी चाहिँ यसमा इन्क्वायरी गर्नुभएको थियो कि निर सरले के भन्नुहुन्छ भने।
यहाँ मेसेजमा छोड्नु होला नि। ए हजुर।
निर सर खोइ अब बाहिर जानु।
ए डिलर भनेको अब यो उसमै उसको लागि होला सर। म ड्राइभमा राखिदिन्छु, अध्ययन गर्नुहोस् न। यहाँ कमेन्टमा मैले हालिदिन्छु च्याटमा।
ए हस्।
होइन सर, अब त्यो हेर्नुपर्छ सर, होइन? अब त्यो प्रावधानमा परेको छ कि छैन, मिसम्याच भएको छ कि छैन भन्ने कुरा पनि आउँछ। अनि सरले भनेअनुसार चाहिँ नि के भयो भन्दाखेरि अब यो सेक्योर भन्ने कुरा गरिरहँदाखेरि अब सेक्युरिटीभित्र के अरे ट्रेडभित्र पनि सेक्योरको कुरा आइरह्यो। अब भोलि गएर कोही मान्छेले यस्तो यस्तो कम्पनी हामीले त निकालेको थियौँ नि नोटिस, तिमीहरू अरू अरूमा काम गर्ने भनेर भन्ने कुराहरू पनि आउँछ सर। सरले भन्नुभएको कुरा सही छ सर। त्यसको लागि सरलाई एकदमै धेरै धेरै धन्यवाद। होइन सर?
हो सर, हो। जस्तो मलाई चाहिँ लागेको यिनीहरूले चाहिँ जस्तो अहिले लो क्याप बढ्यो भनेर आतङ्क मचाइरहेको छन् नि त। अब बढ्न पनि अब उत्पातै बढाएको छ, पी रेसियो नै कति पुगेको छ कति कम्पनीको त होइन। अब त्यो अनुसार हेर्दा चाहिँ अब बिस्तारै बिस्तारै मान्छेले अब त्यो लो क्यापमा ट्रेडिङै गर्न छोडुन् भन्ने उद्देश्यले चाहिँ होइन, अब त्यो त्यो ठुल्ठुलो संस्थाहरूलाई चाहिँ अब यो राम्रो राम्रो कम्पनीमा लगाइदियो भने चाहिँ अब मान्छेको पनि सेन्टिमेन्ट चाहिँ चेन्ज हुन्छ कि भनेर हुनसक्छ। अब के के हो होइन, अब त्यो त अब बजारले देखाउने हो, अहिलेसम्म त खासै देखिएको पनि छैन। अब हेर्ने।
लक्ष्मी सर, कुरा चलाउनु पर्यो सर। ल ल ल।
खै निर सर, मालिक चाहिँ अब मोड दिएर फरार भयो हेर्नुहोस् होइन। अब रुम के गर्ने?
घरमुली खोइ, घरमुली खोइ त घरमुली।
घरमुली फरार भयो लक्ष्मी दाई।
मुक्ति सर पनि हुनुहुन्छ नि। मुक्ति सर, के छ सर? गुड इभिनिङ सर, के छ सर खबर खबर?
मुक्ति सर फोनमा व्यस्त भयो जस्तो लागिरहेको।
अहिले आउनुहुन्छ हाम्रो सर, मुकुन्द सर आउनुहुन्छ अनि अलि डाटाहरूको कुरा सेयर हुन्छ अनि मुक्ति सरले कुरा गर्नुहुन्छ।
ओहो, मेरो फोनमा बिजी भएँ है। गुड इभिनिङ है सबैलाई।
मुक्ति सर नमस्कार सर।
नमस्कार नमस्कार।
त्यही त सरलाई चाहिँ लामो समय फोनमा बिजी भइरहेको देखेर।
अँ, मेरो फोन आयो, अब फोन पनि के गर्ने, अब त्यो गर्नु मिलेन। ल के कुरा भइरहेको थियो, मैले त सुन्नु पनि पाइनँ।
होइन सर, यहाँ चाहिँ अहिले चाहिँ यही नेप्सेको पेरिफेरीमा को विषयमा चाहिँ कुरा भइरहेको थियो। अब हजुरले चाहिँ देशको परिप्रेक्ष्य र अन्तर्राष्ट्रिय समाचारहरूलाई यसो अपडेट गराउनुहुन्थ्यो कि भनेर सर।
ल, अन्तर्राष्ट्रिय चाहिँ परिप्रेक्ष्यमा त अब अमेरिकाको चुनाव त I'll talk to you later. Give me a second. के भन्छ, अमेरिकाको चुनाव त अब पुरानो भइसक्यो होला है। अ, अबको टाइम भनौँ न है, अब नेक्स्ट चाहिँ तपाईँको 5 टु 10 या 15, 15 त म भन्न सक्दिनँ। वर्ल्ड इकोनोमी मलाई त्यस्तो लाग्छ है। क्रिप्टो चाहिँ अबको इन्भेस्टमेन्ट चाहिँ क्रिप्टो हो।
क्रिप्टोहरू सबै सर्ज भनेको मासतिर मासतिर तानिएको छ। त्यो कुरा तपाईँहरूले अब सबैले देख्नु पनि भएको छ है, सबैलाई थाहा पनि छ। आजको डेटमा क्रिप्टो बारेमा थाहा नहुने कोही पनि छैन। उयो अब लगानी चाहिँ छैन होला होइन, तर थाहा चाहिँ राख्नु पनि पर्छ। भुटानमा समेत चाहिँ हेर्नुहोस् क्रिप्टोको माइनिङ हुँदो रहेछ। हुन त यहाँ हामी कहाँ पनि अब हुन्छ हुँदैन थाहा छैन हेर्नुहोस्, लिगल्ली इलिगल्ली हुन्छ भने त थाहा भएन। अब लिगल्ली हामी कहाँ छैन। यहीँ माइनिङ हुन्थ्यो भने हाम्रो इलेक्ट्रिसिटी चाहिँ युज हुन्थ्यो। त्यसले चाहिँ कम्पनीहरूलाई, इलेक्ट्रिक कम्पनी अथवा हाइड्रो पावर कम्पनीहरूलाई अब बेनिफिट गर्थ्यो। यो कुरा हेर्नुहोस्, धेरै पहिलादेखि भनेको कुरा हो, रिपिटेसन हुन्छ। तर एउटा कुरा के चाहिँ हो भन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अबको इन्भेस्टमेन्ट भनेको क्रिप्टो हुने चाहिँ देखिन्छ। त्यसको कारण के भन्दा डोनाल्ड ट्रम्प प्रो क्रिप्टो मान्छे हो। अब रिपब्लिकनहरू नर्मल्ली उनीहरू अलि चाहिँ यी कुराहरूमा अलि लिबरल हुन्छन्, बढी लिबरल हुन्छन्। डेमोक्रेट्सहरू रेगुलेट गर्ने भन्छन्, उनीहरू कम रेगुलेट गर्ने भन्छन्। त्यो हिसाबले मलाई जहाँसम्म लाग्छ क्रिप्टो फ्लरिस चाहिँ हुन्छ इन्टरनेसनलमा। अब इन्टरनेसनल चाहिँ यो वारको कुराहरू त अब तपाईँहरूले पढेर पनि थाहा पाइसक्नु भयो होला। अब इरान के अरे इरान रे यो युक्रेन र चाहिँ रसियाको अब त्यो गाह्रो छ त्यो कुरामा चाहिँ त्यसले के गर्छ भन्ने कुरा चाहिँ भन्न चाहिँ सकिँदैन। तर मलाई लाग्छ कि रसिया बलियो चाहिँ हुन्छ, युक्रेनलाई सिद्ध्याउँछ, सिद्धिन्छ होला। तर वार हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब अस्ति यहाँ कता कता चाहिँ वर्ल्ड वार 3 हुने भयो भन्ने हल्लाले अस्ति कि कहिले चाहिँ मार्केट पनि चाहिँ घट्या रहेछ हेर्नुहोस्, सायद मङ्गलबारको मार्केट है। अनि मैले चाहिँ एक दुईजना पत्रकारहरूसँग नि कुरा भएको थियो, सोध्दै या भन्दै थियो उनीहरूले यस्तो कुरा हुँदैन, अब वर्ल्ड वार हुने नहुने भन्ने कुराले चाहिँ हेर्नुहोस् धेरै असर गर्ने भनेको अमेरिका युरोपलाई नै हो होइन। बरु चिन र चाहिँ इन्डिया, जापान र चाहिँ अर्को कुन चाहिँ देशलाई गर्छ, रसियालाई। हामीलाई चाहिँ खासै चाहिँ त्यति गर्दैन, असर चाहिँ गर्छ तर त्यस्तो डाइरेक्ट असर चाहिँ गर्दैन। तर वर्ल्ड वार 3 हुने भन्ने कुरा धेरै परको कुरा हो, त्यो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। वारको बारेमा अब अर्को यो हाम्रो गभर्मेन्टको बारेमा है तपाईँहरूले कुरा गरिसक्नुभयो होला। गभर्मेन्टको बारेमा चाहिँ अलिकति संशय भन्छ नि, के भन्छ संशयलाई, डाउट या चाहिँ अलि स्केप्टिकल कि के भन्छ, त्यो खालको कन्डिसन चाहिँ छ, देखिन्छ। हेर्नुहोस् यो बिआरआईको कुरा आएछ। बिआरआईको कुरामा प्राइम बाजिएको अझ अथवा नमिलेको भनेको जस्तो चाहिँ देखिन्छ। तर त्यसैको कारणले गभर्मेन्ट अहिले तलमाथि भइहाल्ने भन्ने हल्ला मचाउनु चाहिँ त्यति ठिक हुन्छ जस्तो चाहिँ लाग्दैन। तर अब कोही कोहीहरू चाहिँ गभर्मेन्ट अब टिक्दैन गर्दैन भन्ने खालको खेतीमा या धन्दामा पनि लागेको चाहिँ सुनिन्छ, देखिन्छ है। म चाहिँ त्यो गर्ने पक्षमा चाहिँ छैन। म कुनै पनि चाहिँ र्युमरहरू क्रिएट गरेर मार्केटलाई डिस्टेबलाइज गर्ने या डिस्टर्ब गर्ने पक्षमा चाहिँ म छैन। अब कसैलाई लाग्न सक्छ है, अब भोलि यो सरकार कन्टिन्यू नहोला भन्ने गर्ने भन्ने चाहिँ हुनसक्छ। ओली चाइना गएर अब के खालको चाहिँ अचिभमेन्ट हुन्छ भन्ने कुरामा पनि अब त्यो त्यति क्लियर चाहिँ छैन। बिआरआईको कुरा छ। बिआरआई म त्यो यो रेल चाहिँ म रेलको पक्षमा चाहिँ छैन। हेर्नुहोस् यो केरुङ र के भन्ने रेल, त्यसको मैले फाइनेन्सियल्स हेरेको थिएँ, त्यो चाहिँ एकदमै डिजास्टर छ। 20 वर्षमा पनि त्यसको चाहिँ पे ब्याक चाहिँ नहुने प्रोजेक्ट हो त्यो। त्यसले गर्दा रेल चाहिँ, तर बिआरआई चाहिँ अब I don't know, हामी अलि स्मार्ट पनि हुनुपर्छ होला। बिआरआईको पक्षमा चाहिँ म विपक्षमा चाहिँ छैन हेर्नुहोस् है। किन भन्दा हामी सानो देश हो, हामीले चिनसँग नै रिलेसन चाहिँ मेन्टेन गर्नुपर्छ, इन्डियासँग नि गर्नुपर्छ। तर हाम्रो धेरै रिलेसन इन्डियासँगै हुन्छ। धेरै चाहिँ रिलेसन इन the sense सबै किसिमको होइन, ट्रेड पनि र अरू अरू किसिमको पनि हुने त इन्डियासँगै हो। हाम्रो 70-80%को चाहिँ हाम्रो ट्रेडदेखि लिएर डिपेन्डेन्सी भनौँ या इन्टरडिपेन्डेन्सी इन्डियासँगै छ। तर चाइनासँग पनि सायद यो बिआरआई हामीले स्मार्टफुल्ली यसलाई चाहिँ ह्यान्डल गर्नु पर्ला, यसको पनि फाइदा त लिनु पर्ला है। बिआरआईको बाटो खुल्छ भने त्यसले हामीलाई फाइदा गर्ला।
नै भन्छु। अझ अनुदानमा गर्ने भन्ने खालको अवस्था आयो या भयो भने झन् राम्रो त्यस्तो लाग्छ है। म बिआरआईको एगेन्स्टमा चाहिँ छैन। अब बिआरआई मैले डिटेलमा पढेर म त्यसको एक्सपर्ट पनि होइन। एउटा जेनरल अन्डरस्ट्यान्डिङ हो, कमन अन्डरस्ट्यान्डिङ हो। कमन अन्डरस्ट्यान्डिङमा म चाहिँ बिआरआईको विपक्षमै जानुपर्छ कि भन्ने पक्षमा चाहिँ म त्यति छैन। सो चाइनासँग पनि हामीले कोअपरेसनको कामहरू चाहिँ गर्नु पर्ला भन्छु म इन्टरनेसनल चाहिँ पर्सपेक्टिभमा। अब इन्डिया चाहिँ स्ट्रङ भएर आउँछ हेर्नुहोस्। इन्डियाको राम्रो ट्रम्पसँग चाहिँ राम्रो टर्म होला, हुन जान्छ, हुन जाला भन्छु म मोदीको। इन्डिया स्ट्रङ भएर आउँदाखेरि इन्डियाले अलिकति प्रेसराइज गर्ने अथवा इन्डिया डायलगभन्दा मोर चाहिँ प्रेसरको चाहिँ बाटो इन्डियाले लिन्छ कि भन्ने खालको आकलन चाहिँ गर्छु म पनि है। किन डोनाल्ड ट्रम्पको कारणले डोनाल्ड ट्रम्पले प्रेसराइज गर्न सक्छ हेर्नुहोस् यो साउथ एसियामा। त्यो खालको पोलिटिकल चेन्जेसहरू चाहिँ आउँछ, तर इकोनोमिकल्ली चाहिँ राम्रै होला भन्ने आश गर्छु। इन्डिया, चाइना अब यिनीहरू चाहिँ अनस्टपेबल कन्ट्रीहरू हो। यिनीहरू को ग्रोथ चाहिँ के छ, दिन गुणा रात चौगुनाको उसमै यिनीहरू जान्छ। चाइनाभन्दा इन्डिया जान्छ अगाडि, तर ठुलो चाहिँ चाइना नै रहन्छ 2050सम्म। त्यसपछि चाहिँ कसरी जान्छ अब त्यो पछिकै कुरा होला, I don't know. त्यो हिसाबले चाहिँ अब हाम्रो खास गरी हाम्रो आफ्नो चाहिँ हामीले के चाहिँ गर्ने त, क्रिप्टोमा हामीले लगानी कसरी गर्ने भन्ने कुरा पनि भएन। अब त्यो इलिगल भएपछि हामीले कसरी गर्ने भन्नेतिर हामी जान सक्दैनौँ। तर के चाहिँ डिस्कसन गर्न सक्छौँ भन्दा हामीले पनि नेपालमा लिगल्ली इन्भेस्टमेन्ट गर्न पाउने खालको इन्भाइरोमेन्ट हुनुपर्छ भन्ने खालको डिस्कसन चाहिँ गर्न हामी हुन्छ पाउँछौँ, हामीले सक्छौँ। हाम्रो पनि गभर्मेन्टले अथवा हाम्रो चाहिँ अब राष्ट्र ब्याङ्क पनि अब गभर्मेन्टकै अन्तर्गतको भयो होइन, उसले पनि यो कुरामा खुला गर्नुपर्छ भन्ने खालको मेरो चाहिँ धारणा चाहिँ हुन्छ। क्रिप्टो चाहिँ बरु हामीले क्रिप्टोमा चाहिँ बाहिर पैसा नजाने गरेर क्रिप्टो किन्ने होइन, बाहिर चाहिँ कहीँ राख्ने, इन्डियामा या चाहिँ युरोपमा वा अमेरिकामा कहीँ चाहिँ त्यसलाई चाहिँ कस्टोडीमा राख्ने कसैको, अनि त्यसलाई चाहिँ नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ गराएर कारोबार गर्न सकिन्छ। हेर्नुहोस्, तरिका छ। त्यो भयो भने त्यसको बेनिफिट गभर्मेन्टले पनि पाउँछ। मानिलिउँ हामीले $1 बिलियन को क्रिप्टो हामीले किन्न सक्ने हो भने र अहिले खास गरी अलि ट्रस्टवर्दी खालको चाहिँ क्रिप्टोहरू बिटकोइन होला, इथेरम होला, अर्को के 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 छ होइन, बिटकोइन क्यास छ, के के छ, तिनीहरू चाहिँ कुनै किनेर अथवा ब्यास्केट जस्तो किनेर ल्याएर यहाँ चाहिँ हाम्रो स्टक एक्सचेन्जमा त्यसलाई अर्को प्रडक्ट बनाउन सकिन्छ। बनाएर लिस्टिङ गरेर हामीले किनबेच गरेर त्यसको फाइदा हामीले पनि लिन सक्छौँ। हेर्नुहोस्, तपाईँ हामीले पनि त्यो खालको गर्नु चाहिँ राम्रो हुने थियो। तर अब यो चाहिँ समझ सोच चाहियो। यो समझ सोच नभएसम्म तपाईँ हामीले सोचेर गरेर चाहिँ भएन। ल, अरू अरू के छ? मैले यति नै गरेँ, फेरि लामो भयो भने अलिक बोरिङ हुन्छ। ल, मैले यति भने अहिलेलाई।
अनि सरले चाहिँ यो पछिल्लो यो नेप्सेलाई चाहिँ कसरी हेर्नु भएको छ त सर?
नेप्से अलि अनस्टेबल चाहिँ छ भएको देखिरहेको छु, पाइरहेको छु मैले। अब यो खै तपाईँको मङ्सिर पुस माघको महिना चाहिँ अब अलिकति नेप्से स्ट्रङ हुने समय चाहिँ हो हिस्टोरिकल्ली। त्यो किन भइरहेको छैन, सायद अब हुनै छ कि अझै। होइन भने अलि के भन्छ, तलमाथि तलमाथि र यो पोलिटिकल कहिले रविको, कहिले दुर्गा प्रसाईको या कहिले गभर्मेन्टको यो खालको हल्लाहरूले, रविको केसले स्टक मार्केटलाई के गर्ने होइन? दुर्गा प्रसाईको केसले ऊ चाहिँ कुनै अनरिलेटेड केसमा चाहिँ गएको छ, त्यसले मार्केटलाई के असर गर्ने, किन त्यसमा हामी सेकी हुने होइन? गभर्मेन्टको केसले चाहिँ ल ठिक छ, गभर्मेन्ट गयो भने अब अलिकति धेरै मान्छेको सेन्टिमेन्टलाई चाहिँ त्यसले उ गर्छ भन्ने हो है। अब गभर्नर को चाहिँ टर्म सकिँदैछ, अब आउने गभर्नर पक्कै पनि योभन्दा बेटर गभर्नर आउला भन्ने मेरो होप छ होइन। यो त पोजिटिभ कुरा हो नि त। यो त हामीले अहिले चाहिँ उ गर्न सक्नु पऱ्यो नि, बरु राम्रो गभर्नर ल्याऊ भन्ने खालको कुराहरू चलाउनु पर्यो या राम्रो मान्छे आओस् भन्ने खालको हाम्रो चाहिँ हुनु पर्यो सोच होइन, या काम सरकारको पनि।
अथवा नयाँ गभर्नर आयो भने उसले केही राम्रो यो कामहरू लिएर आओस्, राम्रो पोलिसीहरू ल्याओस् भन्ने खालको हामीले चाहिँ त्यो खालको अलिकति एक्सपेक्टेसन देखायो भने त्यसलाई उसले एड्रेस गर्ला। त्यो खालको चाहिँ हुनुपर्ने हो कि भन्ने जस्तो चाहिँ लाग्छ मलाई। तर मार्केट चाहिँ अलि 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 अप एन्ड डाउन नै गरिरहेछ। अब यही खास गरी पोलिटिकल कुराहरूले हो कि जस्तो लाग्छ। अरू कुरा त अब अरू त फेभरेबल नै छ नि त, होइन र?
अनि सर, यो केपी पछिल्लो राजनीतिक घटनाक्रममा चाहिँ यो अहिले हाम्रो केपी ओलीको चीन भ्रमण र यो बिआरआई पारित सम्बन्धी कुराहरू आएका थिए। यसले गर्दा चाहिँ यो राजनीतिक अस्थिरता हुने देखेर स्मार्ट लगानीकर्ताहरू निस्किन पो खोजेर यस्तो भयो कि के हो सर?
अब हाम्रो स्मार्ट भन्दा पनि हाम्रो चाहिँ लगानीकर्ताहरू अलि ओभर स्मार्ट भयो कि, नभएको कुरा पनि बनाउने होइन, अनि चाहिने कुराहरू चाहिँ त्यति नगर्ने, नचाहिने कुराहरू ज्यादा चाहिँ खोतल्ने गर्ने। किन भन्दा जस्तो मैले चाहिँ बाहिरको मार्केट के पाउँछु भन्दा बाहिरको मार्केटले पेलेर जान्छ कि धेरै नेगेटिभ कुराहरूलाई पनि बाहिरको मार्केटले पेलेर जान्छ। त्यो मार्केट स्ट्रङ छ कि। हुन त अब हाम्रो मार्केट यत्तिकै कुद्ने कुरा त भएन, फाइनेन्सियल्सहरू फन्डामेन्टलहरू त्यसले पनि अलिकति सपोर्ट गर्ने खालको त हुनु पर्यो होइन। त्यो नै नहुने कम्पनीहरू जम्मै टाटो उल्टिने यत्तिकै पेलेर त के जान्थ्यो र। तर अलिकति चाहिँ इन्भेस्टरहरू जहिले पनि चाहिँ मास्तिरै हेर्ने चाहिँ हुन् भएको पाउँछु कि म विदेशको चाहिँ अब मार्केटहरू। तर अब हामी कहाँ त कस्तो भन्दा अब यो खेल खेलेपछि त उचालेर बोकेर चाहिँ कुदाएको स्टकहरू त कहीँ न कहीँ लगेर त उसले छाड्छ छाड्छ नि। मार्केट आफ्नै हिसाबमा बढेर गएको भए त्यो चाहिँ दिगो हुने हो होइन। अब कुदाएर तपाईँको 300 रुपियाँको स्टकलाई 2300 पुर्याएपछि त्यो कसले चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ होल्ड गर्छ विदाउट एनी रिजन होइन। अब यस्तो खालको भएपछि त मान्छेहरू इन्भेस्टरहरू पनि सबै के भयो भन्दा कतिखेर अर्कोलाई भेडाएर निस्कौँ होइन, या म चाहिँ फस्छु कि भन्ने खालको यस्तो खालको फियरमा चाहिँ बढी चाहिँ पर्नु पर्यो क्या, बढी सोच्नु पर्यो क्या हामीले। अनि त्यो हुँदाखेरि इन्भेस्टरहरूको कन्फिडेन्स नै यी कुराहरूले चाहिँ हामीलाई हाम्रो कन्फिडेन्सलाई चाहिँ सेकी बनाइदियो कि भन्ने चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ। मलाई 2 मिनट दिनुहोस् न है, म मेरो डिनर लिन्छु म।
हस् सर, हस्। खै सर।
हजुर हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
सुनसान भयो त।
यस्तो भयो।
के राखिदिनु पर्यो सर हजुरले नि?
मैले बोलाइदिएँ ल सर माथि हौँ होइन। एउटा कज चाहिँ नि के भयो भन्दाखेरि अब बजार। हजुर हजुर, यस्तो भएको छ। अब नर्मल्ली हामी कुरा गरिरहँदाखेरि हाम्रो बजारलाई खासै राम्रो नराम्रो भन्न पनि सकिँदैन होइन। बजारको यो चार्ट प्याटर्नको कुरा गरिरहँदाखेरि र हाम्रो अब ट्रेडिङ बिहेभियरहरू अलिकता स्मुथनेस नभइरहेको हो। त्यसले गर्दाखेरि यो कुराहरू गर्न पाइयो। किन जस्तो कि हामीले यो जुन एउटा मैले मन्थली चार्ट हेरिरहेको थिएँ, मन्थली चार्ट हेरिरहँदाखेरि हामीले लो लागेको है मन्थली पहिलाको हाई बनाएर टच भएर कतिसम्म पुगिरहेको माथि गइरहेकोमा कति 1903 खोइ के हो 1888को हाई बनाएर 1100मा आइरहँदाखेरिको र जुन 1888मा हामीले त्यसलाई फर्स्ट टार्गेट बनाएर त्यसको त्यति नै टार्गेट बढ्छ भनिरहँदाखेरि पनि नि हाम्रो बजार चाहिँ नि 3200 लेभल पुगेको। त्यसपछि करेक्सन आयो, आइरहँदाखेरि जुन हामी 1888को हाईलाई नै फेरि हामी त्यो टपलाई नै हाईलाई लिइरहँदाखेरि पनि हामी 62% अहिलेको ग्रो चाहिँ नि भएको है। पहिला पछिको कुरा गरेर होइन, पहिलाको हाईबाट। र हामी ग्रोको कन्सेप्टमा चाहिँ नि छौँ होइन। रुलहरू थम्स रुलहरू पनि राम्रै छ। तर के भइरह्यो भन्दाखेरि पोलिटिकल, यदि पोलिटिकल मात्रैले कुरा गर्ने हो भने पनि नि त्यो 3200 लेभलमा आइपुग्दाखेरि हाम्रो पोलिटिकल के थियो र अहिलेको लेभलमा आइपुग्दाखेरि के नै छ, के नै डिफ्रेन्स भएको छ र हो। अब 3200को लेभलमा आइरहँदाखेरि र अहिलेको लेभलमा अरू अरू कुराहरू इन बिट्विन अरू सेम रिमेनिङ सेम हुँदाखेरि ब्याज दर घटेको छ, दुनियाँभरि सबै कुरा घटेको छ, प्राइसहरू लोमा आएको छ, यो भन्न चाहिँ नि पाइयो। तर पनि।